मोबाइल फोनबाट निस्किने रेडिएसनले हाम्रो शरीरमा हानि गर्छ या गर्दैन त? मोबाइल फोनहरूले low level of non ionizing radiation emit गर्ने गर्छ। मोबाइल फोन र टावरहरूमा रेडियो ट्रान्समिटर हुन्छ। मोबाइल फोनमा low power radio frequency transmitter हुन्छ, जुन करिब 450देखि 2700 मेगा हर्जको फ्रिक्वेन्सीमा अपरेट हुन्छ र यसको पिक पावर भने 0.1देखि 2 वाटसम्मको रेन्जमा हुने गर्छ। मोबाइल फोनबाट रेडियो फ्रिक्वेन्सी एक्सपोजर हुने भनेको मोबाइल अन हुँदा हो, मोबाइल अफ हुँदा भने हुँदैन। रेडियो फ्रिक्वेन्सीको हाई एक्सपोजर हुने भनेको मोबाइलमा फोन अथवा टेक्स्ट मेसेज आउँदा र फोनमा लामो समयसम्म कानमा राखेर कुराकानी गर्दा हो। 30देखि 40 सेन्टिमिटर टाढा मोबाइल भएको अवस्थामा भने कम एक्सपोज हुने हुन्छ। एफसिसी, फेडरल कम्युनिकेसन कमिसनले मोबाइल फोनले प्रड्युस गर्ने रेडियो फ्रिक्वेन्सीको एक्सपोजरको लागि लिमिट भ्यालु तोकिदिएको छ, जसलाई हामी सार यानि कि स्पेसिफिक एब्जर्प्सन रेट भ्यालु भनेर भन्छौँ। एफसिसीका अनुसार सार भ्यालु एउटा इम्पोर्टेन्ट टुल हो, जसले maximum possible radio frequency exposure जज गर्छ। तर कुनै पनि मोबाइलको सिङ्गल सार भ्यालुले कुनै पनि टिपिकल युसेज कन्डिसनमा कति रेडियो फ्रिक्वेन्सी एक्सपोजर गर्छ भनेर सफिसियन्ट एमाउन्ट अफ इन्फर्मेसन भने दिँदैन। धेरै मानिसलाई यो भ्रम छ कि lower amount of SARS value भएको मोबाइल सेफ हुने र हाई सार्स भ्यालु भएको मोबाइल अनसेफ हुने। यो कुरालाई एफसिसीले नकार्दै सार्स भ्यालुले एफसिसीको म्याक्सिमम एक्सपोजर लेभल एक्सिड नहोस् भनेर मात्र इन्स्योर गर्नु हो भनेर भनेका थिए, जुन कुरा एफसिसीको वेबसाइटमा लेखिएको छ। हानि गर्छ या गर्दैन त? अहिलेसम्मको डाटाले त्यस्तो कुनै पनि लङ टर्म इफेक्ट नगर्ने भनिएको छ। विभिन्न अनुसन्धानपछि अहिलेसम्म प्राप्त भएको डाटाले यो निष्कर्ष गरियो कि मोबाइलबाट निस्किने रेडिएसनले जति हामीले सुनेका छौँ, त्यति मानिसलाई लङ टर्म इफेक्ट नगर्ने भनिएको छ। तर एफसिसीमा तोकिएको भन्दा धेरै नै रेडिएसन एक्सपोजर भएमा भने भविष्यमा यसले पक्कै एडभर्स इफेक्ट भने गर्नेछ। International Agency for Research on Cancer आइएआरसीले 13वटा देशबाट लिएको डाटाको एनालाइसिस गर्दा मोबाइलबाट निस्किएको रेडिएसनले क्यान्सर जस्तो रिस्क नदेखिएको पाइएको थियो। हामी सेफ्टी गाइडलाइन्सको अन्डरमा रहेर बस्नु नै राम्रो हुन्छ। फोनमा लामो समयसम्म कुराकानी गर्ने हो भने इयरफोन अथवा स्पिकरमा राखेर कुराकानी गर्दा राम्रो हो। फोनलाई प्रयोग नगर्दा आफू बस्नेबाट 30 सेन्टिमिटरको दूरीमा फोन राख्नु उत्तम हो। धेरै फोनको प्रयोगले लङ टर्म इफेक्ट नगरे तापनि सर्ट टर्म इफेक्ट भने यसले गर्न सक्छ। आँखामा यसले असर गर्न सक्छ। Blur vision, eye fatigue, eye burn, headache र नेक पेन पनि हुन सक्छ। त्यसैले फोनलाई जरुरतको बेला मात्र प्रयोग गरौँ। फोनलाई बानी भने नबनाऊ। यदि तपाईँलाई यो भिडियोबाट केही नयाँ नौलो कुरा सिक्नुभयो र भविष्यमा पनि हेर्न चाहनुहुन्छ भने कृपया भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र यदि तपाईँ पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। Stay safe, stay healthy and stay positive. See you soon.